प्रभु येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। म सेमु येक्तेन लिम्बू। परमेश्वरको वचनमा भएको गहिरे कुराहरू अथवा रहस्यमय कुराहरू अथवा गुप्त कुराहरूलाई उजागर गर्ने हिसाबले तपाईहरूको अगाडि म आइसकेको छु। आज म तपाईहरूको बीचमा लुकाको पुस्तक अध्याय 8 र त्यसको 10 पदमा भएको एउटा रहस्यमय कुरालाई तपाईहरूको बीचमा ल्याउने छु।
यहाँहरूले यो ब्रोकन हार्ट मिडिया ग्रुपलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस्। सब्स्क्राइब गर्नका लागि यो रातो सब्स्क्राइब लेखेको ठाउँमा औँलाले थिच्नुहोस्। यो सब्स्क्राइब लेखेको बटन थिचिसकेपछि यतापट्टि एउटा बेल आइकन देखा पर्छ, त्यसमा पनि थिच्नुहोस्। बेल आइकन थिचिसकेपछि माथितिर अल लेखेको देखा पर्छ, त्यसमा पनि थिच्नुहोस्। यसो गरेपछि मैले यो ब्रोकन हार्ट मिडिया ग्रुपमा अपलोड गरेको भिडियो प्रथमचोटि तपाईले देख्नुहुनेछ।
यसको तलमाथि पढ्दाखेरि प्रभु येशूले भन्नुभएको दृष्टान्त अथवा बिउ छर्नेको दृष्टान्तको सिलसिलामा उहाँले यो भन्नुभएको थियो अनि यसलाई म तपाईहरूको बीचमा ल्याउने छु। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिइएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। हामीले जान्दछौँ प्रभु येशू संसारको मुक्तिदाता हुनुहुन्छ, तर सबैभन्दा पहिला उहाँ आफ्नै जाति कहाँ आउनुभयो, सबैभन्दा पहिला उहाँ यहुदीहरूका लागि आउनुभयो भनेर हाम्रो मान्यता भए तापनि उहाँले के भन्नुभयो त भन्दा त्यही यहुदीहरूलाई चाहिँ हेरेर पनि नदेखुन्, सुनेर पनि नबुझुन् भनेर उहाँले किन दृष्टान्तमा बोल्नुभयो त? यो एकदमै रहस्यमय कुरा हो। यदि उहाँले संसारको मुक्तिदाता हुँ म भनेर चिनाउनु अथवा उहाँ चाहिँ उद्धार गर्न आउनुभएको हो भने त इजरायलीहरूलाई एकदमै बुझ्ने भाषामा बोल्नु पर्थ्यो, तर उहाँले इजरायलीहरूसँग चाहिँ दृष्टान्तमा मात्रै बोल्नुभयो। किन? यो एकदमै रहस्यमय कुरा हो। कतिजनाको समाजमा यो नआउन सक्छ। उहाँले किन यसरी बोल्नुभयो त? उहाँले मानिस जातिलाई मुक्ति दिन, उद्धार दिन पनि आएको हुँ भनेर उहाँ भन्ने, अनि फेरि उहाँले चाहिँ तिनीहरूले बुझ्दै नबुझुन् भनेर चाहिँ दृष्टान्तमा चाहिँ बोल्ने, यो सुन्दाखेरि अलिकति तालमेल नमिलेको जस्तो अथवा प्रभु येशूले पनि मानिस जातिलाई प्रेम नगर्नु भएको जस्तो, बचाउन नखोज्नु भएको जस्तो चाहिँ देखिन्छ। किन चाहिँ उहाँले अरूहरूसँग चाहिँ दृष्टान्तमा बोले, उहाँको चेलाहरूसँग मात्रै खुलाम खुला बोल्नुभयो? यो कुरामा चाहिँ परमेश्वरको ठुलो योजना छ। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। परमेश्वरको ठुलो योजना छ, गैर यहुदीहरूलाई पनि बचाउने परमेश्वरको ठुलो योजना छ। यो लुका 8 अध्यायको 10 पद अनुसार इजरायलीहरूलाई मात्रै नभएर संसारको गैर इजरायलीहरूलाई, गैर यहुदीहरूलाई अथवा इजरायलीहरूले मानेको सिद्धान्त अनुसार भन्ने हो भनेदेखि चाहिँ गैर इजरायलीहरूलाई चाहिँ अन्य जातिहरू भनेर भन्थे। अन्य जाति भनेको चाहिँ नन इजरायलीहरूलाई पनि बचाउनको लागि चाहिँ परमेश्वरको ठुलो योजना छ यहाँनिर। किन चाहिँ उहाँले यसरी हेरेर पनि नदेखुन्, सुनेर पनि नबुझिन् भन्ने उहाँको मनसाय थियो त भनेर चाहिँ हामी जान्न सक्छौँ। यसमा प्रभु येशूको योजना चाहिँ भन्दा पनि पिताले जे अराउनु भएको थियो उहाँले त्यसै गर्नुभएको मात्र हो। हामी त्यसको लागि पुरानो नियमहरू अथवा पुरानो नियमको पुस्तकहरूमा हामी त्यसको पुष्टि भेट्न सक्छौँ। यशायाह 6:9 यसरी लेखेको छ, उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। एज्रा 12:2 यसरी लेखेको छ, हे मानिसको छोरो, त एउटा बागी घरानाको बीचमा बस्दैछस्, जसका हेर्ने आँखा त छन् तर देख्दैनन्, जसका सुन्ने कान त छन् तर सुन्दैनन्, किनभने तिनीहरू बागी मानिसहरू हुन् भनेर चाहिँ परमेश्वरले यसरी इजरायली जातिहरूसँग चाहिँ एकदमै गुनासो गर्नुभएको छ र बागी मानिसहरू भनेर चाहिँ उहाँले भन्नुभएको छ। परमेश्वरसँग चाहिँ बागी गर्ने मानिसहरू, परमेश्वरसँग दुश्मनी मोल्ने मानिसहरू चाहिँ इजरायलीहरू हुन्। मत्ती 11:25 लेखेको छ, त्यसबेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो तर बालकहरूलाई ती प्रकट गर्नुभयो। यो बुद्धिमान र समझदार मानिसहरू भनेर प्रभु येशूले भन्नुभएको मानिसहरू चाहिँ कुनै एउटा वैज्ञानिकहरू पनि होइनन्। यिनीहरू चाहिँ को हुन् त भन्दाखेरि इजरायली जातिहरूको विषयमा उहाँले भन्नुभएको। बुद्धिमान र समझदार भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि व्यवस्थाको ज्ञान भएको, व्यवस्था अथवा धर्मशास्त्रको सबै ज्ञान भएको, धर्मशास्त्र बुझेको मानिसहरूसँग चाहिँ उहाँले यो कुराहरूलाई गुप्तमा राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। अब यो बालकहरू भनेको चाहिँ ससाना नानीहरू भन्नु खोजिएको होइन, तर जसलाई धर्मशास्त्रको ज्ञान छैन, दश आज्ञाको ज्ञान छैन, उनीहरूले पढ्न पाएका थिएनन्, अथवा इजरायलीहरूको समयमा चाहिँ बाइबल कसैले पनि पढ्न पाउँदैन थियो, अनि त्यो चाहिँ अन्य जातिले त झन् छुन पनि पाउँदैन थिए। र त्यो समयमा चाहिँ धर्मशास्त्रको ज्ञानै नभएको, दश आज्ञाको ज्ञानै नभएको, परमेश्वरको प्रेम कस्तो हुन्छ भनेर थाहा नै नभएको मानिसहरूमा चाहिँ उहाँले प्रकट गर्नुभयो भनेर चाहिँ उहाँले भन्नु खोज्नुभएको हो। मर्कुस 4:12 यसरी लेखेको छ कि हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। अनि यो इजरायली जातिहरू चाहिँ एकदमै कठोर जातिहरू, हेरेर पनि नदेख्ने, सुनेर पनि नबुझ्ने जातिहरू चाहिँ थिए तिनीहरू। जब परमेश्वरको प्रेम तिनीहरूमा अघि प्रकट भयो तापनि उनीहरूले वास्ता गरेनन्। त्यसपछि परमेश्वरले उनीहरूको हृदय यस्तो बाक्लो बनाइदिनु भयो कि तिनीहरूले हेरेर पनि नदेखुन्, सुनेर पनि नबुझुन् भन्ने। यूहन्नाको पुस्तक 12:40 यसरी लेखेको छ, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कने छन् र मैले तिनीहरूलाई निको पार्नेछु। परमेश्वरले यति साह्रो खिन्नता प्रकट गर्नुभएको छ इजरायली जातिसँग कि यिनीहरूले हेरेर पनि नदेखुन्, सुनेर पनि नबुझुन्, यिनीहरूलाई मैले निको पार्न पनि नपरोस् भनेर चाहिँ उहाँ एकदमै दुखित हुनुभएको कुरा चाहिँ लेखिएको छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ अन्य जातिहरू अथवा गैर यहुदीहरूलाई बचाउनका लागि परमेश्वरको ठुलो योजना भएको कुरा चाहिँ बुझ्न सक्छौँ। प्रेरित 28:26 र रोमी 11:8 पनि यो विषयमा लेखिएको छ। र आजको यो लुका 8:10 अर्थ तपाईले पक्कै पनि बुझ्नुभयो होला। उहाँले चेलाहरूलाई भन्नुभएको थियो, अरूहरूको बीचमा चाहिँ म एकदम दृष्टान्त मात्रै बोल्छु, किनभने तिनीहरूले सुनेर पनि नबुझुन् भनेर, हेरेर पनि नदेखुन् भनेर चाहिँ म दृष्टान्तमा मात्रै बोल्छु, तर तिमीहरूसँग चाहिँ म एकदमै खुलम खुला बोल्छु, किनभने स्वर्गको राज्यको भेद चाहिँ तिमीहरूलाई थाहा छ तर तिनीहरूलाई थाहा छैन भनेर उहाँले भन्नुभएको छ। अनि त्यसको माने चाहिँ के हो भन्दाखेरि जबसम्म परमेश्वरको योजना पुरा हुँदैन, उहाँ क्रुसको मृत्यु वहन गर्नुहुन्न, त्यतिखेरसम्म चाहिँ सबै कुरा रहस्यमय नै होस् भन्ने पनि उहाँको चाहना थियो भन्ने कुरा पनि बुझिन्छ। अनि यसमा चाहिँ परमेश्वरको चाहिँ ठुलो योजना थियो कि गैर यहुदीहरूलाई पनि बचाउने भन्ने कुरो चाहिँ यसबाट बुझिन्छ। यदि यहुदीहरूले सजिलै प्रभु येशूलाई स्वीकारिहालेको भएदेखि सायद त्यसमा कुरा अर्कै हुन्थ्यो होला, तर परमेश्वरको योजना त्यस्तो थिएन। अनि परमेश्वरको योजना चाहिँ संसारको सबै जातिलाई बचाउने थियो, यहुदीहरूलाई मात्रै बचाउने चाहिँ रहेन। किनभने उहाँले आफ्नै जाति भनेर घोषणा गरे तापनि तिनीहरू बागी मानिस भए, परमेश्वरलाई विरोध गर्ने मानिसहरू भए। त्यही कारणले गर्दाखेरि उहाँले अन्य जाति अथवा गैर यहुदीहरूलाई पनि मुक्ति दिने, उद्धार दिने, छुटकारा दिने योजना अनुसार चाहिँ प्रभु येशूलाई पठाउनु भएको थियो। त्यही कारणले उहाँले यो शब्द बोल्नुभएको भनेर तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। यदि यो मैले व्याख्या गरेको कुराहरूले तपाईँले बुझ्नु भएन भने आफै पनि रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस् भन्ने मेरो चाहना छ। यति भन्दै सबैजनालाई म जय मसीह भन्दै बिदा लिन चाहन्छु। जय मसीह।